कान्तिपुर डायरीका साथमा म हिम विक्रम। उत्तरी छिमेकी चीनले नेपाल र भारतसँग मिलेर आफू त्रिपक्षीय साझेदारीका लागि तयार रहेको बताएको छ। ब्रिक्स सम्मेलनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, भारतीय प्रधानमन्त्री र चीनका राष्ट्रपति सी जिनपिङ बीच अनौपचारिक संवादपछि फेरि बहसमा आएको त्रिदेशीय साझेदारीको विषयलाई सकारात्मक भन्दै चीनले आफू त्यसका लागि तयार भएको बताएको हो। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हुआ चिन यिङले भन्नुभयो, नेपाल र भारत चीनको असल छिमेकी हुन्। तीन पक्षको सकारात्मक संवादले तीन देशको आर्थिक र सामाजिक विकासलाई प्रोत्साहन मात्र गर्दैन, क्षेत्रीय स्थिरता र विकासमा समेत योगदान पुर्याउने विश्वास लिएका छौं। प्रवक्ता युन यिङले साझा विकास अघि बढाउन भारत र नेपाल बीच त्रिदेशीय समझदारी अभिवृद्धि कसरी गर्न सकिन्छ भनेर खोजी गर्न इच्छुक रहेको बताउनुभयो। सर्वोच्च अदालतको टोलीले लामो समयको रस्साकसीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेल गरेको छ। करिब एक महिनाको लामो प्रयासपछि टोली म्याद तामेल गर्न सफल भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का सचिव सरिता राईको रोहबरमा कार्कीको बानेश्वर स्थित घरमा म्याद तामेल गरेको प्रतिवेदन अदालतमा प्राप्त भइसकेको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। म्याद तामेल भएको सम्पूर्ण प्रतिवेदन सहितको कागजात टोलीले सर्वोच्चमा आजै पेश गरेको छ। तामेल भएपछि मुद्दा पेशीमा चढ्न अवरोध नहुने पौडेलले बताउनुभयो। म्याद तामेल भएसँगै अबको 15 दिनभित्र कार्की सर्वोच्च अदालतमा उपस्थित हुनुपर्नेछ। नियुक्तिका बेला योग्यता नपुगेको भनी परेको रिटमा सर्वोच्चले निस्सा दिएपछि कार्की विरुद्धको मुद्दा पुनः सुनवाई हुन लागेको हो। सर्वोच्चले कार्कीलाई अदालतमा बोलाए पनि नआएपछि म्याद तामेली गरिएको हो। प्रमुख आयुक्त कार्की हाल बिदा लिएर क्यानाडामा हुनुहुन्छ। सर्वोच्च अदालतले अख्तियार प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेलीमा असहयोग गर्ने एक तामेलदार सहित काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का दुई कर्मचारीलाई 1000 जरिवाना र 15 दिन कैद सजायको प्रस्ताव गरेको छ। सर्वोच्चले तामेलदार शम्भुबहादुर खत्री, वडा नम्बर 10 की सचिव सरिता राई र खरिदार भेषराज अर्याललाई समयमा म्याद तामेल नगरेको र तामेलीमा असहयोग गरेको भन्दै सो प्रस्ताव गरेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कारबाही गर्नु नपर्ने भई 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन उनीहरूलाई आदेश दिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विराटनगर उपमहानगरपालिकामा एक युवक मृत फेला परेका छन्। विराटनगर 5 जमुना गाछीका 19 वर्षीय अंकित दाहालको धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा डीपीएस स्कुल नजिक शव फेला परेको प्रहरीले जनाएको छ। मोरङका प्रहरी प्रमुख एसपी सदीप भण्डारीका अनुसार धारिलो हतियारले दाहालको घाँटी र पेटमा प्रहार गरी डोरीले बाँधेर नालामा फालेको अवस्थामा शव फेला परेको हो। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले केही युवालाई नियन्त्रणमा लिएको छ। ललितपुर जिल्ला अदालतले पुरातात्विक मूर्ति चोरी गर्ने एक समूहलाई कारागार चलानको आदेश दिएको छ। ललितपुर उपमहानगरपालिका वडा नम्बर 12 नौदो बहाल स्थित बुद्ध मन्दिरमा रहेको 400 वर्ष पुरानो सुनको जलप लगाइएको बहुमूल्य प्राचीन मूर्ति र मूर्तिका गरगहना चोरी गर्ने गिरोहलाई अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। दोलखाका मिनबहादुर खत्री, ललितपुरका तीर्थ डंगोल, काभ्रे पलाञ्चोका गणेशलाल श्रेष्ठ र रामेछापका मानबहादुर मगरलाई थुनामा राख्न आदेश दिएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। खत्री र डंगोललाई 5 लाख धरौटी माग गरिएको भएकोमा राख्न नसकेपछि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई गत साउन 10 गते ललितपुर प्रहरीले पक्राउ गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।